हामी वकिलले चाहिँ कानुन सम्बन्धी जानकारी दिँदै भिडियोहरू बनाउन पाउँछ या पाउँदैन, अनि यसरी भिडियो बनाए बापतमा चाहिँ आचार संहिता उल्लङ्घन भएको मानिन्छ या मानिँदैन भन्ने विषयसँग सम्बन्धित भएर आजको यो भिडियो मैले तयार पारिरहेको छु। सर्वप्रथम त मुलुकी अपराध संहिता 2074 को परिच्छेद 2 मा फौजदारी न्यायको सामान्य सिद्धान्तहरू अन्तर्गत दफा 8लाई हेर्ने हो भने त्यहाँ के भनिएको छ भन्दाखेरि कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर भनिएको छ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि यदि कुनै नेपाली जनताले कुनै एउटा काम गर्यो, त्यो काम गरे बापतमा उसलाई नेपाल प्रहरीले समातेर चाहिँ अब मुद्दा चलाउन थाल्यो भने त्यति बेला चाहिँ त्यो नेपाली जनताले चाहिँ, त्यो नेपाली व्यक्तिले चाहिँ मलाई त यो काम गरे बापतमा थाहा थिएन, यसरी कानुन लाग्छ भनेर थाहा थिएन, यो अपराध हो भन्ने कुरै मलाई थाहा थिएन, अब मैले यो कुरा थाहा नपाएको कारणले गर्दा कृपया मलाई एकचोटिको लागि माफी दिनुहोस्, मलाई माफ गरिदिनुहोस् भनेकै आधारमा चाहिँ तपाईँले छुट पाउँदैन भनेर चाहिँ यो फौजदारी न्यायको सामान्य सिद्धान्त अन्तर्गत यो कुरा राखियो। अब म र म जस्ता कैयौँ कन्टेन्ट क्रिएटरहरूले चाहिँ अहिले के महसुस गरेको छ भन्दाखेरि ओहो, यसको बारेमा नेपाली जनतालाई सजग गराउनु पर्दछ, जानकारी दिनुपर्दछ, किनकि सबै नेपालीहरूले चाहिँ कानुन राम्ररी बुझेका हुँदैनन्, कानुनका कुराहरू राम्ररी बुझ्नुभएका हुँदैनन्, सबैसँग त्यो पहुँच नहुन सक्छ भने हामीले पढेको कुरा उहाँहरूलाई पनि काम लागोस् न है, यो गर्यो भने चाहिँ यस्तो किसिमको सजाय हुन्छ, यो नगर्नुहोस् है, यो अपराध हो भनेर हामीले सजग गराउनुपर्छ भनेर हामीले महसुस गरेर चाहिँ कानुन सम्बन्धी जानकारी दिँदै भिडियोहरू बनाउन थाल्यो। र यो भिडियो बनाउँदाखेरि अहिले धेरै नेपाली जनतालाई चाहिँ एउटा राहत पनि मिलेको छ। योभन्दा अगाडि कैयौँलाई थाहा पनि थिएन। जस्तै म एउटा उदाहरण दिन्छु, जस्तै मसँग मेरो साथीले बाइक लिएर मागेर लिएर जानुभयो, मैले बाइक दिएँ। अब मैले बाइक दिइसकेपछि त्यो साथीले त्यो बाइक लिएर गएर कसैलाई हानिदियो, या त भने त्यो बाइकमा चाहिँ लागु औषध उसले लिएर हिँड्दाखेरि समात्यो भने अब त्यो साथीलाई मुद्दा त चल्छ चल्छ। अब मैले त केही गरेको छैन नि त, मलाई त थाहा नै छैन त्यसले लागु औषधको लागि त्यो बाइक लिएर गएको छ या भने कसैलाई हिर्काएको छ भने मलाई थाहा छैन, मसँग मैले त दिएको मात्रै हो भनेर चाहिँ हामी उम्किन पाइँदैन, हामीलाई पनि मुद्दा चल्छ है। त्यसैले चाहिँ तपाईँले चाहिँ त्यो बाइक यसरी अरूलाई दिएर नपठाउनुहोस्, तपाईँलाई पनि मुद्दा चल्छ भनेर हामीले जानकारी दिँदै भिडियोहरू बनायौँ। अब यसरी भिडियो बनाउँदाखेरि कैयौँलाई त यो कुरा राम्रो पनि लागेको छ, कैयौँ नेपाली जनताहरूलाई भने। अब कैयौँ साथीहरूले चाहिँ हामीलाई के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले यसरी भिडियो बनाउँदाखेरि आचार संहिता उल्लङ्घन भयो पनि भनेर भन्नुहुन्छ। अब यही आचार संहिता उल्लङ्घन भयो या भएन भन्ने विषयसँग सम्बन्धित भएर मैले आजको यो विषयवस्तुलाई अलिकति यो सबै कुराहरूलाई समेटेर भिडियो बनाएको छु है। योभन्दा अगाडि हामीले यो कुरा हेर्नुपर्ने हुन्छ, कानुन व्यवसायको पेसागत आचार सम्बन्धी नियमावली 2079। हामीले यही पेसागत आचार संहिता सम्बन्धी जुन नियमावली छ यही अन्तर्गत रहेर चाहिँ हामीले आफ्नो कामहरू गर्ने, आफ्नो चाहिँ कार्यहरू गर्ने काम गर्नुपर्ने हुन्छ। र यसको पहिलो कुरामा हेर्नुहोस्, कानुन व्यवसायको कर्तव्य र जिम्मेवारी अन्तर्गत चाहिँ क नम्बरमा के छ भन्दाखेरि आफ्नो पेसामा पूर्ण रूपमा स्वतन्त्र रहेर कानुनी सेवा गर्ने भनेर भनिएको छ। अर्थात् हामी कानुन व्यवसायलाई आफ्नो पेसामा पूर्ण रूपमा स्वतन्त्र छ। अब यो स्वतन्त्र छ भन्दैमा फेरि सबै काम गर्न पाइन्छ त, भिडियोहरू बनाएर मन लाग्दी पोस्ट गर्न पाइन्छ त भन्ने पनि प्रश्न आउँछ। जस्तै बोल्न पायो भन्दैमा हामीले जे पनि बोल्न त पाएन नि त, होइन? के कुरा बोल्ने होइन, अनि कस्तो किसिमले बोल्ने भन्ने कुरा मायना राख्छ। त्यसरी नै हामीले पनि स्वतन्त्र रूपमा आफ्नो पेसा गर्न पाउँछ भन्दैमा फेरि जे पनि गर्न पाइन्छ त भन्ने होइन। अब के के कुराहरू गर्न हुँदैन र कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँ हेरौँ है त। कानुन व्यवसायको दायित्व अन्तर्गत चाहिँ व्यावसायिक प्रचारको उद्देश्यबाट कुनै पनि किसिमको नारा, परिपत्र, समाचार प्रकाशन गर्ने, विज्ञापन वा पत्राचार गर्ने जस्ता कामहरू गर्नु हुँदैन भनेर भनिएको छ। अर्थात् के भनियो भन्दाखेरि कुनै पनि किसिमको नारा, परिपत्र, समाचार प्रकाशन गर्ने, विज्ञापन वा पत्राचार गर्ने जस्ता काम गर्नु हुँदैन भनेर भनिएको छ। र यस्तै यही कुराहरू देखाएर हामीलाई भन्नुहुन्छ तपाईँले गर्न पाउनुहुन्न भनेर। तर के छ भन्दाखेरि सबभन्दा ठुलो कुरा यहाँ अगाडि के लेखिएको छ भन्दाखेरि व्यावसायिक प्रचारको उद्देश्यबाट भनेको छ। व्यावसायिक प्रचारको उद्देश्य भनेको र इन्फर्मेसन, कानुनी जानकारी दिनु भनेको बिल्कुलै फरक पाटोहरू हो है, हामीले बुझ्नुपर्ने कुरा। जस्तै व्यावसायिक उद्देश्य भनेको के हो, म तपाईँलाई अलिकति प्रकाश पार्छु। जस्तै व्यावसायिक उद्देश्य भनेको चाहिँ मानौ अंशबन्डा सम्बन्धी चाहिँ काम गर्नु परेमा मलाई नै तपाईँहरूले चाहिँ मैसँग गर्नुपर्छ, I am the best, म चाहिँ नेपालको बेस्ट वकिल हो, मेरो फर्म यहाँनिर छ, तपाईँ यहीँ आएर चाहिँ यो अंशबन्डाको कामहरू गर्न सक्नुहुन्छ, यसको लागि चाहिँ मै नै एकदम सुपेरियर छ भनेर मैले यो तरिकाले तपाईँहरूसँग भिडियोमा भन्न थालेँ भने यो भयो व्यावसायिक प्रयोजन। तर मैले के भने भन्दाखेरि अंशबन्डा कसरी गर्ने, अंशबन्डा गर्दाखेरि के के कागजातहरूको आवश्यक पर्छ, तपाईँहरू कहाँ मालपोतमा कसरी जाने, के के कागजातहरू लिएर जानु भनेर इन्फर्मेसन दिने हिसाबले, जानकारी दिने हिसाबले तपाईँहरूलाई भिडियो बनाएर चाहिँ एउटा तपाईँहरूलाई चाहिँ एउटा मद्दत गर्यो भने त्यो जानकारी दिने हिसाबले हो। ल मैसँग आउनुपर्छ भनेर मैले मेरै फर्ममा आउनुपर्छ भनेर मैले कहिले पनि भिडियोहरू बनाएको छैन। त्यस्तै गरेर घरेलु हिंसा भनेको के हो, घरेलु हिंसा हुँदाखेरि हामी कहाँ जाने अनि त्यसपछि आएर कति समयभित्र जाने भनेर जुन भिडियोहरू बनाइरहेको छु यो भनेको जानकारी दिने हिसाबले हो। त्यसैले जानकारी दिने हिसाब र अनि त्यसपछि आएर व्यावसायिक प्रसारको उद्देश्य फरक छ। त्यस्तै गरेर हामीले तैपनि हामीले भिडियोहरू बनाउँदाखेरि जहिले पनि डिस्क्लेमर हाल्छौँ। डिस्क्लेमर भनेको यसरी भिडियो बनाउँदाखेरि हामीले जहिले पनि भिडियोमा सुरुमा भिडियो स्टार्ट हुनुभन्दा अगाडि यो भिडियो कुनै पनि व्यावसायिक प्रयोजनको लागि होइन, जानकारी दिने उद्देश्यको लागि हो भनेर हामीले डिस्क्लेमर जहिले पनि हाल्छौँ। म मेरो पूर्व भिडियोहरूमा पनि तपाईँहरूलाई देखाउँछु यहाँनिर है। यो त्यसैले पनि हामीले कहिले पनि आचारसंहिता उल्लङ्घन गरेका छैनौँ। अब यो कानुन व्यवसायको दायित्व अन्तर्गत क ख ग घ ङ यो छ थुप्रै, तर मैले केही विशेषलाई लिएको छु जुनले चाहिँ हामीलाई साँच्चै नै हो कि क्या हो, यिनीहरूले उल्लङ्घन गरिरहेको छ कि क्या हो आचारसंहिता भन्ने जुन लागिरहेको बुँदाहरूलाई मात्रै मैले यहाँ टिपेको छु। त्यसैले क पछि ख आएन नि त, मैले घलाई लिएको छु किनकि त्यो अर्को हामीलाई आवश्यक परेन अहिले, अनि यो चाहिँ मैले लिएको छु। जस्तै आफूले अदालतमा बहस गरेको, कानुनी परामर्श प्रदान गरेको वा आफू संलग्न भएको आदेश वा फैसलाको प्रसारको उद्देश्यले सामाजिक सञ्जाल वा कुनै पनि माध्यममा सार्वजनिक प्रकाशमा ल्याउनु हुँदैन। डेफिनेटली हामीले आफूले, मैले पनि त कैयौँ बहस गरेको छु, कैयौँ फैसलाहरू भएको छ, कैयौँ आदेशहरू जारी भएको छ भने त्यस्ता आदेशको फैसलाको मैले कहिले पनि कुनै पनि मेरो भिडियोमा चाहिँ मैले यस्तो बहस गरेर मैले यस्तो गरेँ भनेर त्यो फैसला त्यो आदेशहरूलाई चाहिँ मेरो सोसल मिडियामा होस् या भने मेरो यो टिकटक मेरो युट्युबहरूमा मैले पब्लिसहरू गरेको छैन है। त्यसैले चाहिँ म चाहिँ जहिले पनि नेपाल बार जुन एसोसिएसन छ, नेपाल बार एसोसिएसन छ, त्यस्तै गरी नेपाल बार काउन्सिल छ, यिनीहरूको उद्देश्य प्राप्तिको लागि जहिले पनि म र म जस्ता अहिले आएको नयाँ जेनेरेसनहरू सबैजना प्रतिबद्ध रहेर चाहिँ यही उद्देश्य प्राप्तिको लागि एक भएर अगाडि बढिरहेको छु। र अब यो व्यावसायिक कर्तव्य पालनको सिलसिलामा कसैलाई राय परामर्शका लागि बोलिएका वा आफूले कसैलाई राय सल्लाह परामर्श दिएको विषयमा प्रचार र प्रसार गर्नु हुँदैन। अर्थात् हामीले कहिले पनि यहाँ साइडमा राखेर कोहीसँग चाहिँ त्यसरी नै एउटा भनौँ न टक गरेर मैले राय सल्लाह दिएका उसको गोपनीयता भङ्ग गर्दै यसरी चाहिँ हामीले भिडियोहरू बनाएका छैनौँ है। अब यसरी हामीले भिडियो जहिले पनि जानकारीमूलक जानकारी दिने हिसाबमा भिडियोहरू बनाइरहेको, कानुनको जानकारी दिने हिसाबमा भिडियोहरू बनाइरहेको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ हामीले कहिले पनि चाहिँ यो जुन नेपाल हाम्रो कानुन व्यवसाय पेसागत आचार सम्बन्धी नियमावली 2079 चाहिँ हामीले कहिले पनि तोडेका छैनौँ, कहिले पनि यो नियमावलीको बरखिलाफ हामीले कुनै पनि कामहरू गरिरहेका छैनौँ। व्यावसायिक प्रसारको उद्देश्यबाट हामीले कहिले पनि कामहरू गरेका छैनौँ र सायद मलाई लाग्छ नेपाल बार काउन्सिल पनि यो कुरामा चाहिँ एकदम सजग हुनुहुन्छ है। कस्तो भिडियो पोस्ट गर्न नपाउने भन्ने कुरा कहिले पनि नेपाल बार काउन्सिलले गरेको छैन। कस्तो भिडियो पोस्ट नगर्ने, कस्तो कुरा चाहिँ हामीले गर्नु हुँदैन भनेर मात्रै नेपाल बार काउन्सिलले चाहिँ यो कुरामा बोलिरहेको छ। त्यसैले मलाई लाग्छ नेपाल बार काउन्सिलको चाहिँ जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरू सायद यो कुरामा चाहिँ एकदमै एकदमै सजग हुनुहुन्छ कि कस्तो किसिमलाई चाहिँ कस्तो किसिमको भिडियो बनायो भने चाहिँ त्यो व्यक्तिलाई हामीले चाहिँ एक्सनमा लिने त, कस्तोलाई कारवाही गर्ने र कस्तोलाई नगर्ने, यो कुरामा चाहिँ नेपाल बार काउन्सिल एकदमै सजग हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर बेला बेलामा नेपाल बार काउन्सिलले सूचना पनि जारी गरेको छ, तर त्यो सूचनामा कहीँ कतै पनि भिडियो नबना, तैँले जानकारी नै नदे भनेर भन्नुभएको छैन है। त्यहाँ के भनिएको छ भन्दाखेरि एउटा छ यो 2081 साल 8 महिना 14 गते जुन सम्पन्न भएको परिषद बैठक छ नेपाल बार काउन्सिलको, त्यो बैठकले चाहिँ के भनिएको छ म तपाईँलाई त्यो सूचना पनि यहाँ राखिदिन्छु है। त्यहाँ के भनिएको छ भन्दाखेरि त्यो अदालतको फैसला वा आदेश उप अस्वस्थ र अमर्यादित टिप्पणी गरी अदालत तथा कानुनी प्रणालीप्रति अनास्था पैदा गर्ने कार्य नगर्नु भनिएको छ। अर्थात् अदालतबाट भएका फैसला र आदेशहरूप्रति चाहिँ अस्वस्थकर र अमर्यादित टिप्पणीहरू गरेर चाहिँ अदालत र कानुनप्रति नै अनास्था हुने किसिमले कार्यहरू नगर भनेर भन्नुभएको छ। त्यहाँ कहीँ कतै पनि भिडियो नबना भनेर चाहिँ त्यो यस्तो किसिमको जानकारीमूलक भिडियो नबना भनेर चाहिँ भन्नुभएको छैन। र यो प्रति चाहिँ नेपाल बार काउन्सिल जहिले पनि सजग नै रहेको छ जस्तो मलाई लाग्छ र हामीले पनि नेपाल बार काउन्सिललाई आफ्नो तर्फबाट भरपुर सहयोग गरिरहेका नै छौँ। र अब जुन अमर्यादित टिप्पणी छ त्यो हामीले गरिरहेका छैनौँ। हाम्रो भिडियोमा जहिले पनि जानकारीमूलक कुराहरू मात्रै आउँछ, त्यसैले पनि हामीले कहिले पनि आचार संहिता उल्लङ्घन गरेका छैनौँ। अब हामीलाई त हामीले एउटा कुरा याद गरेका छ कि छैनौँ, जहिले पनि नियमहरू, केही नियमहरू भनेको चाहिँ बिस्तारी बिस्तारी चेन्जहरू हुन्छन् है। अब अहिले हाम्रो नेपाल बार काउन्सिलले जुन किसिमले उद्देश्य राख्नुभएको छ त्यो उद्देश्य प्राप्तिको लागि हामी अगाडि बढिरहेका छौँ उहाँहरूको हातमा हात राखेर है। अब हामीले अदालतप्रति अनास्था होइन, अदालतप्रति आस्था ल्याउने कामहरू हामीले, मलाई लाग्छ हामीले गरिरहेका छौँ। काम हुन्छ है तपाईँको काम भनेर हामीले आफ्नो मिनी ब्लगहरूमा काम गरेका, काम भएका कुराहरू देखाइरहेका छौँ, गोपनीयता भङ्ग गरेर होइन है। हामीले एउटा हेटौँडादेखि कहाँ गएर काम गरेको, म आफैले काम गरेको मिनी ब्लगहरू जसमा मैले कुनै पनि गोपनीयता भङ्ग गरेको छैन। म आफू घुमेको, खाएको, नाचेको होला बरु त्यसमा, तर हामीले चाहिँ अदालतमा पनि तपाईँहरू काम भइरहेको छ भनेर देखाइरहेका छौँ। यो भनेको एकदम मिनिमम कमले देखाउँछ। किन भन्दाखेरि हामीले नेगेटिभिटी मात्रै देखाउँछौँ कि अदालतले ए यति भयो, यो मान्छेलाई छोड्यो, अदालतमा यति समय धायो, न्याय पाएन भनेर त्यो मात्रै देखाउँछौँ, जसको कारणले गर्दाखेरि अदालतप्रति मान्छेको हेर्ने दृष्टिकोणै गलत छ भने हामीले त अदालतप्रति काम भइरहेको छ होइन, अदालतप्रति आस्था जगाउने कामहरू हामीले गरिरहेका छौँ। जसमा मैले एउटा के पनि जोड्न थालेँ भने तपाईँहरूले सबैले एउटा जज फ्र्याङ्क क्याप्रियोको नाम सुन्नुभएको होला नि, यो जज फ्र्याङ्क क्याप्रियो जो उहाँ बित्नु भइसक्यो अहिले, तर उहाँको हियरिङ जहिले पनि पुरै लाइभ हुन्थ्यो कि लाइभ। अहिले त हाम्रो अदालतभित्रका कुराहरू लाइभ हुँदैनन्, भिडियो मार्फतमा सार्वजनिक हुँदैनन् होइन, तर जज फ्र्याङ्क क्याप्रियोको भिडियो सार्वजनिक हुन्थ्यो है। उहाँले न्याय दिएका भिडियोहरू है, उहाँ न्यायाधीशले चाहिँ न्याय दिएका भिडियोहरू चाहिँ सार्वजनिक हुन्थ्यो, मान्छे धुरु धुरु रुन्थ्यो, ओहो यसरी न्याय मिल्दो रहेछ भनेर। सायद भविष्यमा सार्वजनिक सुनवाईका ती कुराहरू पनि भोलिको दिनमा हाम्रै जीवनकालमा लाइभ हुन सक्ला कुनै दिन होइन, न्याय पाएका पनि देख्न सक्ला मान्छेले। सो त्यो कुरा आफ्नो ठाउँमा छ। भोलिको दिनमा यस्तो पनि हुन्छ, समय परिवर्तनशील छ, एआईको जमाना आइसक्यो। सो समयअनुसार हामीहरू पनि भनौँ परिवर्तन भएर अगाडि बढ्नुपर्छ। त्यसैले चाहिँ केही साथीहरूले भन्नुहुन्छ नि, तिमीहरूले चाहिँ भिडियो बनाएकै आधारमा चाहिँ आचार संहिता उल्लङ्घन गर्यो भनेर भन्नु चाहिँ गलत हो है। के भिडियो बनायो, त्यो भिडियोमा के कस्तो कुराहरू उहाँहरूले हामीले व्यक्त गर्यो भन्ने कुराले चाहिँ एकदमै ठुलो भूमिका खेल्दछ। यति भन्दै त्यो जो पनि हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, जो पनि भर्खरका युवा वकिल नवकानुन व्यवसायी हुनुहुन्छ अनि जो चाहिँ यो क्षेत्रमा मैले जानेका कुराहरू सेयर गर्न पाऊँ भनेर लागिरहनु भएको छ, उहाँहरूले चाहिँ व्यावसायिक प्रयोजनबाट नजानुहोस्, एउटा जानकारी दिने हिसाबले चाहिँ तपाईँहरूले इन्फर्मेसनहरू सेयर गर्नुहोस्। यति भन्दै र अनि नेपाल बार काउन्सिलप्रति तपाईँहरू पनि वफादार हुँदै अगाडि बढ्नुहोस्। हस्त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।